आज एकादशी आहा कति खुसी, भगवानको भजन गरौँ सबै व्रत बसी।
कार्तिकको महिना, त्यसमा पनि एकादशी तिथि धेरै नै महत्त्वपूर्ण हुन्छ। आषाढ मासको शुक्ल पक्षको एकादशी तिथिको दिन शङ्खद्रुम नाम गरेको राक्षसलाई भगवानले मार्नुहुन्छ र त्यसपछि भगवान 4 महिनासम्म क्षीरसागरमा शयन गर्नुहुन्छ।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
4 महिनापछि कार्तिक महिनाको शुक्ल पक्षको एकादशीको दिन उहाँको उत्थान हुन्छ। त्यसलाई हरिबोधनी एकादशी पनि भनिन्छ, देव उत्थान भनिन्छ, धेरै नामले भक्तहरूले भन्ने गर्नुभएको छ। र त्यो दिन उठेर भगवानलाई उत्तिष्ठ उत्तिष्ठ गोविन्द, उत्तिष्ठ गरुड ध्वज, उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मङ्गलम कुरु, यो शुभ भावका साथ भगवानलाई उठाउँछन् भक्तहरूले र उहाँको पूजा आदि इत्यादि गरेर सायंकाल तुलसी महारानीसँग उहाँको विवाह हुन्छ धुमधामसँग र यसरी एकादशीलाई मनाउने गरिन्छ।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
उत्तर गण्डकी महामेलामा समस्त भक्तजनहरू टाढा टाढा पाल्नुभएको छ। त्यसैको दिन अझै विशेष एकादशीको दिन सबैलाई यहाँबाट हामीले आह्वान गर्दछौँ र यस एकादशीमा गण्डकीको स्नान, उत्तरवाहिनी गण्डकीको स्नानको सबैले लाभ उठाउनुहोला भन्ने अनुरोध गर्दछु। हरिओम तत्सत।
असोज 21 गतेबाट कार्तिक 19 गतेसम्म यो चलिरहेको धार्मिक दामोदर धर्मोत्सवमा म सुरुदेखि नै यहाँसम्म छु। अनुष्ठानमा सबैजना आउनुहोला। भोलि विशेष खास एकादशी रहेको छ, सबैजना आउनुहोला, कोही पनि नछुटाउँ। एकदमै रमाइलो भइरहेको छ। सधैँ हुँदैन यो अनुष्ठान, सधैँ हुँदैन, त्यही भएर यसको महत्त्व लिउँ, यसमा आएर धेरै कुरा सिकौँ, यसको धेरै महत्त्व रहेको छ। सबैजना आउनुहोला। राधे राधे। आज एकादशी आहा कति खुसी, भगवानको भजन गरौँ सबै व्रत बसी। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
जुन पर्व छ भोलिको दिन हाम्रो हरिबोधिनी एकादशी रहेको छ र एकादशी महारानीको विषयमा विविध शास्त्रहरूले वर्णन गरेका छन् कि एकादशी भन्दा अरू ठुलो कुनै पनि व्रत हुँदैन, किनभने एकादशी साक्षात् भगवान विष्णुकै अंशबाट उहाँ उत्पन्न हुनुभएको देवी हुनुहुन्छ। उहाँले जब भगवान शयन गरिरहेको अवस्थामा भगवानलाई चाहिँ मुर नाम गरेको दैत्यले आएर डिस्टर्ब गर्न प्रयास गर्यो, त्यति बेला भगवानकै अङ्गबाट एकदमै तेजोमयी कन्याको त्यहाँ उत्पत्ति भएको छ र उहाँ कन्याले नै मुर दानवलाई संहार गरिदिनु भयो। त्यस पछाडि भगवान विष्णु जागृत हुनुभयो र उहाँले वरदान माग्नको लागि निवेदन गर्नुभयो। अनि ती देवीले, त्यो कन्याले यस्तो वरदान माग्नुभयो कि मलाई यस्तो वरदान दिनुहोला जहाँ संसारमा भएका सबै, र यस्तो भन्दै गर्दा भगवान विष्णुले तथास्तु भनेर उहाँलाई वरदान दिनुभयो र उहाँ नै एकादशीको रूपमा चाहिँ हामी उहाँलाई व्रतको रूपमा त्यो दिनलाई अत्यन्त विशिष्ट पर्वको रूपमा हामी मनाउने गर्दछौँ। र यो भोलि आउने जुन एकादशी हो त्यो हरिबोधिनी एकादशी भनेर भनिन्छ र त्यो एकादशी चाहिँ कार्तिक शुक्ल एकादशी यानि कि चतुर्मासा को जुन अवधि हुन्छ त्यो अवधिमा आषाढ शुक्ल पक्षको एकादशीमा हरिशयनी एकादशीमा शयन गर्नुभएको भगवान विष्णु स्वयं 4 महिनापछि जागृत हुने त्यो दिन हो र त्यो दिनको महत्त्व अत्यन्त धेरै छ। सबै एकादशीहरूमा अत्यन्त विशिष्ट महत्त्व त्यो दिनको छ, किनभने त्यो दिनबाटै भगवानलाई सबै भक्तहरूले, सबै उहाँका आचार्यहरूले, दिव्य सूर्यहरूले गएर चाहिँ जगाउने काम गर्नुहुन्छ भगवानलाई। र उत्तिष्ठोत्तिष्ठ गोविन्द त्यज निद्राम जगतपते त्वया सृष्टम जगत सर्वम त्वयैव परिपाल्यताम। हे भगवान, हजुर उठ्नुहोस्, अब हजुरले नै सर्जित गरेको यो सारा संसार जगतलाई हजुरले नै पालन गर्नुपर्छ, हजुरले आफ्नो कर्तव्यको लागि उठ्नुपर्छ भनेर यस्तो चाहिँ ऋषिमुनिहरूले, देवताहरूले पनि भगवानलाई प्रार्थना गरेर उठाउने दिन भोलि हो। र यो अवसर अत्यन्त सुन्दर किन छ भने भोलिदेखि पूर्णिमासम्मको जुन समय अवधि हो त्यसलाई हामी भीष्म पञ्चक भनेर भन्छौँ। र यो भीष्म पञ्चकमा गरिएका सबै प्रकारका कर्महरू अत्यन्त विशिष्ट फलदायी हुने गर्दछन्। र त्यसमा पनि अहिले जुन हामी जुन परिस्थितिमा, जुन एउटा महामेलामा, एउटा धर्मोत्सवमा हामी जोडिएका छौँ, यो धर्मोत्सव अत्यन्त विशिष्ट कर्म हो। किनभने कार्तिक महिनामा स्नानको अत्यन्त महत्त्व छ। अनि त्यसमा पनि नदीसु गण्डकी श्रेष्ठा तत्राप्युत्तर वाहिनी भनेको सबै नदीहरूमा गण्डकी नदी श्रेष्ठ हुनुहुन्छ। अनि त्यसमा पनि उत्तरतर्फ फर्केर बगेको नदीको अत्यन्त विशिष्ट महत्त्व छ। त्यहाँ गरिएका सबै कर्महरू अत्यन्त अक्षय पुण्य फलदायी हुने गरेकाले हामीले यो बेलामा आएर गण्डकी स्नान गर्नु अथवा गण्डकीमा तर्पण आदि गर्नु र गण्डकीमा कुनै पनि कर्म गर्नु, पुराण आदि श्रवण गर्नु पनि करोडौँ गुणा धेरै फलदायी हुने कारणले र यो महोत्सव अब केवल 19 गतेसम्म मात्र छ। अनि भोलिको दिनदेखि नै यहाँ तोरणहरू तार्ने कर्महरूदेखि लिएर एकादशीको विशेष प्रवचनहरू, एकादशीमा व्रतहरू गर्नुको महत्त्व के हो, यो सबै विषयमा हामी दिव्य गुरुहरूको वाणी पनि श्रवण गर्न पाउँदछौँ। र एकै ठाउँमा संसारकै सबैभन्दा पवित्र नदीमा प्राप्त हुने भगवान शालग्रामलाई हामीले 1.25 लाखभन्दा बढी सङ्ख्यामा एकै स्थानमा पूजा आराधना गरिरहेका छौँ। उहाँमाथि असङ्ख्य सङ्ख्यामा तुलसी अर्चना भइरहेको छ र भोलिकै दिवसमा तुलसी र शालग्राम भगवानको विवाह उत्सव पनि हुने गर्दछ। किनभने भगवान शालग्राम बिना तुलसीको कहिले पनि उहाँको सेवा हुन सक्दैन। त्यसकारणले भोलि यहाँ भगवान शालग्रामको महाअभिषेकम कर्म पनि हुन्छ। भोलिदेखि अब बचेका दिनहरूमा अत्यन्त विशिष्ट कर्महरू यहाँ चलिरहेका छन्। त्यो कर्महरूलाई अझै विशेष तरिकाले चाहिँ सञ्चालन गर्ने आयोजना छ। र हामी विगत समयदेखि नै, सुरुवातदेखि नै यहाँ यस अनुष्ठानको एउटा अङ्ग भएर हामी सेवा गरिरहेका छौँ। र हजुरहरू पनि देश विदेशमा जहाँ कहीँ पनि हुनुहुन्छ भने यो अत्यन्त पावन बेलालाई अब बहुत कम समय रहेको कारणले गर्दा यहाँहरू अत्यन्त शीघ्रतया यहाँ सम्मिलित हुन सक्नुहुन्छ। हजुरलाई विदित छ यो कार्यक्रम अत्यन्त वैदिक अनुष्ठानात्मक कार्यक्रम हो। यहाँ कुनै आडम्बर अथवा कुनै प्रकारको त्यस्ता गतिविधिहरू छैनन्। यो कार्यक्रममा अत्यन्त विशिष्ट व्यक्तित्वहरूको आगमन छ। दिव्य व्यक्तित्वहरूले आएर यहाँ प्रवचनहरू दिइरहनु भएको छ। आफ्ना वाणीहरूलाई हाम्रो कालीगण्डकी माताको चाहिँ सभ्यतालाई, उहाँको महिमालाई, उहाँको महात्म्यलाई हामी विश्व सामु पुर्याउनको लागि अथक प्रयासमा लागिरहनु भएको छ आदरणीय प्रभुजी। र उहाँको सत्सङ्कल्पमा यहाँ विविध क्रियाकलापहरू भइरहेका छन्। गुरुकुलबाट चाहिँ विद्यार्थीहरू निर्माण गरेर भोलि आउने भविष्यमा हाम्रो वैदिक सनातन धर्मप्रति जुन एउटा ह्रास हुने अवस्था आइरहेको छ त्यसलाई जोगाउनको लागि उहाँले अथक प्रयास गर्नुभएको छ। त्यसकारण यो संस्थासँग जोडिएर हामी सबै एउटा हातेमालो गर्दै अगाडि बढिरहेका छौँ र हजुरहरू सबैलाई पनि यही निवेदन छ, कृपया यस कार्यक्रमको अङ्ग बनिदिनु हुनको लागि हामी निवेदन गर्दै जय श्रीमन्नारायण, हरे कृष्ण।